जय भोलेनाथ, जय शम्भु, हर हर महादेव शम्भु। सबैजना ठिकठाक हुनुहुन्छ होला भगवानको कृपाले। आज हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 9 अध्यायमा प्रवेश गर्दैछौँ। हजुरहरूले पहिला 8 अध्यायको कथा श्रवण गरिसक्नुभयो, अब भने हामी 9 अध्यायमा प्रवेश गर्दैछौँ। सबैले यो कथालाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। देश विदेशबाट धेरैले टेलिफोन गर्नुभएको छ, गुरुदेव हजुरले राखेको कथा हामीले नित्य सुन्छौँ भनेर धेरैले सेवाभाव अर्पण गर्नुभएको छ। मैले यति धेरै चिताएको पनि थिएन हजुरको माया पाउँछु भनेर, तर हजुरको प्रेम र माया यति धेरै रहेको छ, सायद भोलेनाथको कृपाले होला। पहिला सुरुमा हामीहरू हातमा फुल अक्षता लिएर सबैले मङ्गलाचरण गर्नेछौँ। सबैजनाले हात जोडेर भगवान भोलेनाथको चरणमा चित्तलाई लगाउनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी कथा पूर्ण भवेन्मम। स्वस्थानी देव्यै नमः। अब हामीहरू सबैजनाले स्वस्थानी माताको व्रत कथालाई श्रवण गर्नेछौँ। निकै राम्रा राम्रा कथाहरू हामीले श्रवण गरिरहेका छौँ। निकै सुन्दर कथाहरू श्रवण गरेर भगवानको चरणमा चित्त लगाइरहेका छौँ। यसै प्रकारबाट अब हामी अथ नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झे। दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखे। यज्ञ कुण्डबाट माथि झिकी काखमा लिई आँखादेखि आँसु खसाले। हा सतीदेवी, कैलाश शून्य गरी मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई आँधीका झोकाले ठुलो रुख ढले झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हाँ प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एक क्षण पनि नछाडे मेरै सामुन्ने बसे मैले कहेको पुराण कथामा भुलिरहन्थ्यौ, अब कसलाई कहौँला, को सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो दशा भयो, मेरो यो दुर्दशा भयो भनी आफ्ना हातले आफ्नै छाती ठोके। आँखादेखि वर्षाकालमा जल बर्से झैँ मोतीका दाना जस्ता आँसुका धाराहरू बगाउनु भयो। धुरो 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 डाको छोड्दै छोड्दै रुन लाग्नुभयो। फेरि भन्न लाग्नुभयो, हे प्रिय, मेरो खाने चिज वस्तु विषभाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भने हित भावले रक्षा गरी राख्दथ्यो, अब को रक्षा गरिदेला? फेरि कतै म हराए भने कहाँ जानुभयो भनेर विलाप गर्थ्यो। म कतै गएँ भने कमण्डलुले चाँडै चरण धुनका लागि आउँथ्यो, अब कसले धोइदेला? आहा प्राण प्यारी, तिमी बिना मेरो यो चित्त म कसो गरी दृढ गरौला भने कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले अनेक शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि भएनन्, दुर्गन्ध पनि भएनन्, निद्रामा परेकी जस्ती भइरहने। स्कन्दजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परमब्रह्म, यो ब्रह्माण्ड संसार तपाई र महादेवद्वारा रक्षा गरी राखिएको छ। अब तपाई दुईले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तबसम्म महादेवले त्यसै गर्नेछन्। त्यस अर्थले तपाईका मायाले सडेका वस्तु वा घाउ खटिरामा पर्ने सेता मसिना किरा माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले असल कुरा भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला। तिमीहरू सन्देह गर्दै नगर, अब म अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावतीतिर जाँदा भए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरे औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउँदा भए। पहिले नेपाल मण्डलमा जाँदा गुहा पतन भयो। नेपाली पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिकामा इन्द्रादि देवता तपस्या गरे। ईश्वरी सन्तोष भए सत्य त्रेता द्वापर कली चारै युगमा तिमीहरू 33 कोटी देवता कहलिएर प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि कामरूमा जाँदा छाती पतन भयो। कामरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यज्ञगण आई तपस्या गरेर ईश्वरी प्रसन्न भए स्वर्ग मर्त पातल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भन्ने वरदान दिन्। फेरि वाराणसी अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्व गणाई गाना बाजाहरू गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिन्। फेरि पौरबन्धमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति त्यहाँ पनि स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्य गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भए देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि कश्मीरमा जाँदा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिन्। फेरि कान्ने कुञ्जमा जाँदा आङका छाला पतन भयो। कान्ने कुञ्जपीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिन्। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डमा योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्व वर्गका आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रका सामुन्ने कहिले नचुके भनी वरदान दिइन्।
फेरि आमुण्डा चलमा गई दाहिनेतिरका नङ पतन भए। अमुण्डा चल पीठ पुङमबी देखि कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिदी भइन्। फेरि अस्तातकमा जाँदा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकांशी योगिनी निद्रा पतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हुन् भनी वरदान दिइन्। फेरि एकावरमा जाँदा बायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति शमशानहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिए। फेरि त्रिशेतमा जाँदा मलद्वार पतन भयो। त्रिशेत पीठ महाकालेश्वर देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा जाई कण्ठपतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाँदा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्त भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्माई नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पातल तिनी लोकको सृष्टिकर्ता हुन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा जाई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजा योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई कसरी जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा जाँदा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी काटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस ठाउँमा एकादश रुद्र योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालाई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर होस् भनी वरदान दिइन्। फेरि श्रीमा जाँदा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवंशुले इच्छा सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नागहरूले सप्त पातालका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा जाँदा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दूध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लव पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तरमा जाँदा कपालका केश पतन भए। कुशलान्तक पीठ समसान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्याय आदि 27 नक्षत्र आदि तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि देवकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्बादि योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिदी भइन्। फेरि मातुलेश्वरमा जाँदा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधिपति हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भई अट्टहास पीठ भारमरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आए। जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले भुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। हे अगस्त्यजी, जसले यो नवम अध्याय श्रद्धासहित पाठ गर्ला वा सुन्ला सुनाउला, उसले कुनै न कुनै तीर्थयात्रा र देशाटन गर्न पाउनेछ भने तीर्थाटन गर्न नसक्ने अशक्तहरूका लागि तीर्थ सेवा गरी सरेहको पुण्य मिल्नेछ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे महादेव पृथ्वी भ्रमणो तथा पीठो उत्पन्नो नाम नवम अध्याय। अब सबैजनाले हातमा पुष्प लिएर पुष्पाञ्जलीका लागि तयारी रहनुहोला। फूल अक्षताहरू लिएर भगवानको स्वस्थानी माताको ध्यान गर्नुहोला। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती सा सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या त्वना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। प्रिय भक्तवृन्दहरू, हामीले स्वस्थानी माताको कथालाई श्रवण गरिरहेका छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र पुण्य कमाउनुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। अब 10 अध्यायको कथा पुनः अर्को दिन आउनेछ। जय श्री राधे,